बारम्बार प्रयासपछि असफलता भने अवश्य पनि हुनेछ, तर बारम्बार हारपछि जित्नुभयो भने तपाईको नाम इतिहासमा आउनेछ। के तपाईलाई थाहा छ सफल व्यक्ति सफल कसरी बन्छ भनेर? तपाई अवश्य पनि सोच्नुहुन्छ होला सफल व्यक्तिको दिमाग कसरी चल्छ भनेर। सफल मानिसहरू उनीहरूको माइन्डसेटले गर्दा नै सफल भएका हुन्छन्। उनीहरूको दृष्टिकोण साधारण मान्छेको भन्दा धेरै नै फरक भइरहेको हुन्छ। के तपाई जान्न चाहनुहुन्छ सफल व्यक्तिको बारेमा? आउनुहोस् सफल व्यक्तिको बारेमा चर्चा गर्नेछौँ। तसर्थ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यदि जीवनमा तपाई सफल बन्नु छ भने सफल व्यक्तिको निन्दा कहिले गर्नु हुँदैन, किनभने त्यो समयमा सफल व्यक्तिको होइन सफलताको निन्दा भइरहेको हुन्छ। के तपाई सफल व्यक्ति बन्न चाहनुहुन्छ? यदि बन्नु चाहनुहुन्छ भने तपाईको लक्ष्य अर्जुनको जस्तै हुनुपर्दछ। तपाईलाई अवश्य थाहा भयो होला अर्जुन को हो भनेर। द्रौपदीको स्वयंवरमा लक्ष्यलाई भेट्ने महारथी हुन्, जसको लक्ष्य कहिले पनि लक्ष्यविहीन भएन। आउनुहोस् वर्तमान उदाहरणका लागि इलोन मस्क। तपाई इलोन मस्कलाई चिन्नु नै हुन्छ होला। इलोन मस्कको भिजन यति स्ट्रङ थियो, संसारले सोचेको पनि थिएन होला रकेटलाई जमिनमा उतार्न सकिन्छ भनेर। त्यो समयमा रकेटलाई जमिनमा उतारेर देखाइदियो। सायद आज मङ्गल ग्रहमा बस्ती बसाउने परिकल्पनामा मात्र सीमित रहन पुग्थ्यो होला। इलोन मस्कले आज संसारको दृष्टिकोण नै बदलिदियो। इलोन मस्कले पनि सर्वसाधारण मान्छेले जस्तै माइन्डसेट बनाएको भए 21औं शताब्दीको सबैभन्दा बढी चर्चित क्रान्तिकारी व्यक्ति बन्दैन थिए होला। 13 वर्षसम्म विश्वकै धनी व्यक्ति बनेका बिल गेट्सलाई तपाई अवश्य पनि चिन्नुहुन्छ होला। उनी माइक्रोसफ्ट कम्पनीका ओनर हुन्। उनी अहिले पनि शीर्ष 5 बिलियनियरभित्र पर्दछन्। के तपाईलाई थाहा छ बिल गेट्सको बारेमा? बिल गेट्स सानो छँदा 14-15 घन्टा पढिरहन्थे। अहिले पनि एक वर्षमा 50 भन्दा बढी किताब पढ्ने गर्दछन्। अर्को छन् 1000 भन्दा बढी असफल हुँदा पनि हार नमानी निरन्तर प्रयास गरिरहने यो शताब्दीको सबैभन्दा सर्वश्रेष्ठ वैज्ञानिक र धनीहरूमा पर्ने गर्थे। तपाईलाई अवश्य पनि थाहा भयो होला। हामी कुरा गर्दैछौँ थोमस एल्बर्ट एडिसनको। उनी बल्ब बनाउँदा 1000 भन्दा बढी असफल भएका कुरा तपाईहरूलाई अवश्य पनि थाहा होला। उनका अनुसन्धान र निरन्तर प्रयासले आज विश्व सुन्दरताले भरिएको छ। उनले पनि साधारण मान्छेले जस्तै हार मानेका भए आज उनको नाम इतिहासमा रहेको हुँदैन थियो। सोच्नुहोस् त, तपाईँले कतिपल्टसम्म निरन्तर प्रयास गर्नुभएको छ। आज उनको निरन्तर प्रयासले विश्व प्रकाशपूर्ण बनेको छ। सोच्नुहोस् त, आजको युग आधुनिक युग होइन र? सोच्नुहोस् त, आजको युगमा क्षमतावान युवा छैन र?